असोज 27 गते, असोज 27 गते दरबार स्कुलको स्थापना भयो। दरबार स्कुलको स्थापना भयो है, स्थापना भयो। यसको माध्यम भाषा के थियो अरे? यसको माध्यम भाषा के थियो? माध्यम भाषा अङ्ग्रेजी थियो। के थियो अरे? अङ्ग्रेजी थियो है। यसका पहिलो प्रको थिए, दरबार स्कुलका पहिलो प्रको थिए मिस्टर क्यानिङ। मिस्टर क्यानिङ यसका पहिलो प्र थिए। यसको चाहिँ पहिलो सुपरिवेक्षकको थियो, सुपरिवेक्षक, पहिलो सुपरिवेक्षक चाहिँ मिस्टर रोस, मिस्टर रोस थिए। यो कुरा बुझौँ। अब यो चाहिँ सुरुमा स्थापना कालमा भनौँ है, स्थापना कालमा यो कक्षा एकदेखि 5सम्म चलेको थियो। कतिदेखि? कक्षा एकदेखि 5सम्म चलेको थियो। अब यसको सम्बन्ध सुरुमा स्थापना कालमा यसको सम्बन्धन कोसँग थियो? सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। कलकत्ता विश्वविद्यालयसँग थियो भन्ने कुरा बुझ्नु पर्ने है। कसरी सम्झिने? अब पछि पटनामा जान्छ, सुरुमा कलकत्तासँग छ है। पहिला क आउँछ नि, बल्ल प आउँछ नि कुरा बुझ्नुहोस्। क खमा कुन आउँछ पहिला? अल्फाबेटमा कुन आउँछ भन्नुहोस् त? क ख ग घ त कुन आउँछ पहिला? प आउँछ कि प क आउँछ? पहिला क आउँछ। पहिला स्थापना कालमा चाहिँ यसको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो, पछि सरेर केमा गयो? अर्कोमा गएको छ। त्यसलाई हामी यही इतिहासको कुरा छलफल गरौँ। 1990 असोज 27 दरबार स्कुल स्थापना भयो भन्ने कुरा बुझ्नुपर्छ है। ल, ठिक छ होइन? ल, अब 1990को कुरा भयो है। अब केमा जाउँ? 1900, मैले विषयमा लेख्ने सबै विषयमा कुरा बुझ्नुहोस् है। 1915, 1915मा के भयो? शिक्षा विभागको स्थापना भयो। शिक्षा विभागको स्थापना भयो, स्थापना भएको छ। अब सुरुवातमा यसको नाम शिक्षा विभाग थियो, बिचमा फेरि CEHRD भन्ने बनाए, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने बनाए। फेरि हिजोबाट चाहिँ फेरि के बनाएका छन्? डिपार्टमेन्ट अफ एजुकेसन भनेर बनाएका छन् अथवा शिक्षा विभाग नै भनेर बनाएका छन् है। यो इन्टु लगाउने, अब यसलाई चाहिँ छेकाएर यो सम्झिनु पर्ने, याद छ नि? ल, अब कामै के हो र होइन? घरि यो नाम राख्ने, घरि यो नाम राख्ने, घरि यो नाम राख्ने, फेरि यसपछि केही समयपछि के नाम आउँथ्यो थाहा छैन है। ल, यो कुरा तपाईँ ख्याल गर्नु पऱ्यो। र यसको चाहिँ प्रथम शिक्षा विभागको चाहिँ प्रथम शिक्षा निर्देशकको थिए, प्रथम शिक्षा निर्देशकको थिए बबजङ राणा, बबजङ राणा। यसको चाहिँ प्रथम शिक्षा निर्देशक थिए भन्ने कुरा बुझ्नुपर्छ हामी है त। ल, अब फेरि हामी अर्को टपिकमा जाउँ। 1915 पछि अब अलिक महत्त्वपूर्ण टपिक के छ? 1932तिर छ है, 1932तिर जाउँ। अब यो समयमा चाहिँ धीर शमशेरले चाहिँ दरबार स्कुललाई कक्षा 10सम्म विस्तार गरे, विस्तार गरे। पहिला स्थापना कालमा कतिसम्म थियो अरे यो? स्थापना कालमा चाहिँ 1देखि 5सम्म चलेको थियो होइन भने 1932सम्म आइपुग्दाखेरि धीर शमशेरले चाहिँ के गरे? यसलाई चाहिँ माध्यमिक तहको कक्षा 10सम्म विस्तार गरे।